सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो। काँधमा काँध जोडी विघ्नको पहाड फोडी, काँधमा काँध जोडी विघ्नको पहाड फोडी, रक्त पसिना बगाई तन मन धन लगाई, रक्त पसिना बगाई तन मन धन लगाई, निर्माणको बेला छ है यो, छ है यो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो। घाम पानी नभनी आँधी बाढी नगनी, घाम पानी नभनी आँधी बाढी नगनी, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, कर्मलाई धर्म मानी हो, मानी हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो।
यो नेपाली सिरो चाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरो चाली संसारमा लम्किन्छ।
नीलो आकाश यो नेपाली झुक्दैन। चाहे रोकोस् चिसो बतास यो नेपाली रुक्दैन। चाहे रोकोस् चिसो बतास यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ। एकातिर तराईको चार कोसे झाडी छ। एकातिर तराईको चार कोसे झाडी छ। अर्कोतिर उच्च शिरा ठुल्ठुला पहाडी छ। अर्कोतिर उच्च शिरा ठुल्ठुला पहाडी छ। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ। जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत। जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत। सगरमाथा विजय गर्ने यही देशका हुन् सपुत। सगरमाथा विजय गर्ने यही देशका हुन् सपुत। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली शिर
हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट र शैलुङ्ग चालक समाजको तर्फबाट यहाँहरू समस्त उपस्थित महानुभावहरूमा मेरो हार्दिक मङ्गलमय शुभकामना स्वीकार। र अब भने म कार्यक्रमलाई अगाडि बढाउनका लागि यस कार्यक्रमको अध्यक्षता संस्थाको कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन र सभाध्यक्षको आसन ग्रहण भइसकेको छ। प्रमुख अतिथिज्यूको आसन ग्रहण गर्न गइरहेको केन्द्रीय सदस्य दोलखा जिल्ला क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष विजय यहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी खड्गबहादुर थापाज्यूलाई पनि अतिथि आसन शैलुङ्ग चालक समाजका संस्थापक अध्यक्ष विष्णुबहादुर श्रेष्ठज्यूलाई पनि आफ्नो त्यस्तै गरी शैलुङ्ग चालक समाजका पूर्व अध्यक्ष रामकृष्ण श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्छु। पूर्व अध्यक्ष शेरबहादुर मोक्तानज्यूलाई पनि आफ्नो अतिथि र अन्य उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो यथास्थानमा र यस कार्यक्रमका संयोजक रामकुमार श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्छु। भने म यो कार्यक्रमलाई औपचारिक रूपमा
दिलीप कुमार श्रेष्ठ, आज हाम्रो यस शैलुङ्ग चालक समाजको 14औं वनभोज कार्यक्रम र नववर्ष 2073 सालको शुभकामना आदान प्रदानमा उपस्थित हुनुभएका र हाम्रो चिफ गेस्ट, हाम्रो पाहुना, हाम्रो नेकपा एमालेका केन्द्रीय सदस्य तथा दोलखा क्षेत्र नम्बर 1 का प्रत्यक्ष निर्वाचनमा विजेता सभासद तारनाथ गुरुङ, त्यस्तै दोलखा काठमाडौँ सम्पर्क मञ्चका पूर्व अध्यक्ष सरोज मोहन लामा लगायत अन्य उपस्थिति सम्पूर्ण यहाँ क्यासमा आमन्त्रित सम्पूर्ण हाम्रा अतिथिज्यूहरू लगायत सम्पूर्ण बा, आमा, दाजु, भाइ, दिदी, बहिनी र साना साना भाइ बहिनी र यस शैलुङ्ग चालक समाजलाई चिनेर र माया गरेर बुझेर हाम्रो कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण मित्रहरूमा म शैलुङ्ग चालक समाजको संस्थापक महासचिव र हाल कार्य समितिको अध्यक्षको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। साथै नववर्ष 2073 सालको पनि मङ्गलमय शुभकामना दिन चाहन्छु। र आजको कार्यक्रम यो मेरो शैलुङ्ग चालक, हाम्रो शैलुङ्ग चालक समाजले मलाई एउटा चुनौती त के भनौँ, मलाई एउटा अधिकार दिनुभयो अध्यक्ष बनाएर। ती सम्पूर्ण सदस्यहरूलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आजको यस मेरो कार्यकालको पहिलो प्रोग्राम भएको हुनाले यो प्रोग्राम सफल बनाइदिनको लागि, सफल कार्यक्रम सञ्चालन गर्नको लागि हाम्रा महासचिव दिलीप कुमारलाई म अनुरोध गर्दछु। र मेरो कार्यकालको पहिलो कार्यक्रम वनभोज कार्यक्रम, अरू कार्यक्रम त भइसक्यो, वनभोज कार्यक्रम पहिलो भएको हुनाले म यसलाई सफल बनाउन र भावी योजनाहरू बद्ध रूपमा, योजनाबद्ध रूपमा म अगाडि बढ्नको लागि गइरहनेछु र यहाँहरूको साथ पाइरहनेछु भन्ने म यहाँहरूप्रति एकदम हार्दिक प्रकट गर्दछु। यस कारणले गर्दा आजको हाम्रो यो कार्यक्रमको उद्देश्यप्रति म केही यहाँहरूलाई सुझाव दिन चाहन्छु। हुन त एउटा वनभोज कार्यक्रम भनेको खाने पिउने रमाइलो गर्ने यो नै सबैजनाको सोच हुन्छ प्रायः जस्तो, तर त्योभन्दा विकल्प अरू पनि छन्। त्यो विकल्प भनेको के हो त भन्दा हामी छरिएर बसेका र हामी हाम्रो नजरमा कनेक्सन नभएको साथीहरूलाई यहाँ समेटेर हामी एउटा ढिक्को बन्नुपर्छ, एउटा समाजमा घुलमिल भएर बाँच्न सिक्नुपर्छ र सबैजनालाई समेटेर हामी सँगसँगै लिएर जानुपर्छ। र हामीलाई पनि माथिल्लो लेभलका साथीहरूले सँगसँगै हामीलाई लिएर जानुहुन्छ र हामी पनि तल्लो लेभलका साथीहरूलाई सँगसँगै लिएर जाउँ भन्ने एउटा चाहना पनि हो। र छरिएर बसेका सम्पूर्ण साथीहरूलाई, आफन्तहरूलाई र गोर्खावासी, त्यसमा पनि मेलुङ डाँडाखर्कावासी लगायत देशकै छरिएर बसेका सम्पूर्ण चालकहरूलाई समेटेर हामी एक ढिक्क भएर बस्यौँ भने समाजमा केही गर्न सक्छौँ भन्ने हाम्रो मेन धारणा हो। र यसलाई कसरी सञ्चालन गर्नुपर्छ र यसलाई कसरी लिएर जाने भन्ने कुरामा चाहिँ म अब आगामी दिनहरूमा लाग्नेछु। र यो हाम्रो समाजलाई जति सक्दो चाँडोभन्दा चाँडो राम्रो बाटोमा पुर्याउने प्रतिज्ञा पनि गर्दछु। र कार्यक्रमको उद्देश्य त हाम्रो त्यो भयो, हामीले बनाउनु पर्ने हुन्छ। भावी योजनाहरूमा सम्पूर्णलाई के पनि अनुरोध गर्न चाहन्छु भने समाज भनेको समाज हो। समाजमा हामी एक ढिक्क भएर बस्न सक्यौँ भने हामीले जे पनि गर्न सक्छौँ। एकजनाले केही गर्न सक्दैनौँ र हामी सबै मिल्यौँ भने जे पनि गर्न सक्छौँ भन्ने नाराको साथ म अहिले यस शैलुङ्ग चालक समाजमा हाम्रा सदस्य साथीहरू 91 जना छन्। यसलाई यही वर्षभित्रमा 150 बनाउने मेरो भावी योजना हो र 150 बनाउने भएको हुनाले यहाँ उपस्थित सम्पूर्ण मित्रहरू, साथीहरू, बा आमा, दिदीबहिनीहरू जो कोही पनि सदस्य बन्न चाहनुहुन्छ भने शैलुङ्ग चालक समाजको सदस्य बनेर हामी सँगै जानेछौँ, हातेमालो कार्यक्रम गर्नेछौँ भन्ने एउटा जसको चाहना छ भनी म यहाँ आउँदै यहाँ हाम्रो कोष अध्यक्षज्यू सन्तोष श्रेष्ठ हुनुहुन्छ, उहाँको टेबलमा आएर आफ्नो प्रतिक्रिया, सदस्य बन्न चाहनुहुन्छ कि हुनुहुन्न, सदस्य बन्नको लागि के के शैलुङ्ग चालक समाजको धारणा अवधारणाहरू छ त्यो बुझिदिनको लागि र बन्न चाहनु हुने साथीहरूले नाम लेखाएर, कन्ट्याक्ट नम्बर लेखाएर हाम्रो पहिलो मिटिङ 2073 साल वैशाखको पहिलो शनिबार हुने भएकोले शैलुङ्ग चालक समाजको अफिस बालाजीमा हुने भएको हुनाले त्यहाँ आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यहाँ आएर अर्को भावी योजनामा मैले एउटा सानोभन्दा सानो त के भनौँ, तर यो शैलुङ्ग चालक समाजको लागि त ठुलै हो। के चाहिँ गरेको छु भन्दा हाम्रो यो चाहिँ समाज हाम्रो गाउँलाई नै समेटेर मैले गरेको छु। मैले मात्रै होइन, मेरो शैलुङ्ग चालक समाजको सम्पूर्ण टिमले एउटा हाम्रो निष्कर्ष निकालेका छौँ हामीले। त्यो निष्कर्ष के हो त भन्दा डाँडा खर्का, मेलुङ, भेर्बु गाविसलाई समेटेर त्यहाँको जनताहरूको मनोभावनालाई बुझेर त्यहाँको जनताहरूको मनोभावनालाई, गलत मनोभावनालाई परिवर्तन गर्ने उद्देश्यका साथ त्यो मेलुङमा एउटा सानो काम गरेर देखाउँ र त्यो काममा सबैलाई सहयोग गर्नलाई अपिल गरौँ र त्यो अपिल सुनेर सहयोग गर्नु चाहने साथीहरूले हामी उहाँहरूलाई सँगै लिएर समाज विकासको लागि अगाडि बढौँ भन्ने उद्देश्य हो। त्यसमा मेलुङ तुरीखेलमा एउटा कार्यक्रम गर्नको लागि हामीले धेरै सङ्घर्ष र धेरै दुःख गरेर स्टेज निर्माण गर्दै गरेको थियौँ अघिल्लो वर्षहरू र आगामी वर्षमा चाहिँ यही वर्ष अगाडि नै एउटा त्यहाँ स्टेज खडा गरेर त्यहाँका तीन गाविसका जनताहरूलाई त्यो ठाउँमा उतारेर एउटा कार्यक्रम गराएर एउटा ती जनताहरूको कानमा एउटा सन्देश पुर्याउने उद्देश्यका साथ स्टेज निर्माणको लागि हामी अघि बढेका छौँ। त्यसको लागि हुन त यो शैलुङ्ग चालक समाजले मात्रै सक्ने स्थिति त रहेनछ। हामीले त्यहाँको अनुसन्धान गर्दाखेरि त्यो भएर हामीले एउटा सानो इस्टिमेट निकालेका थियौँ। त्यसमा लगभग अहिले नर्मल तरिकाले बनाउँदाखेरि नै 3 लाख त यो एउटा उठाउनको लागि मात्रै प्लास्टर र ढुङ्गा गर्नको लागि मात्रै लाग्ने रहेछ। तत्कालको लागि त्यति मात्रै गर्न सक्यौँ भने पनि त्यसलाई व्यवस्थित छानो राखेर व्यवस्थित तरिकाले ठुलोभन्दा ठुलो कार्यक्रम गर्ने गरी, तर एउटा सानो सोचको स्टेज होइन कि भोलि त्यो तीन क्षेत्र तीन गाविसलाई समेटेर एउटा कार्यक्रम, ठुलै कार्यक्रम गरेर राष्ट्रिय कलाकार लगेर राष्ट्रिय कलाकारलाई त्यहाँ उपस्थित गराएर त्यो मेलुङ, त्यो डाँडाखर्का, त्यो भेर्बुलाई चिनाउने यो माध्यम बनाउनको लागि पनि मैले त्यो एउटा कुरा अगाडि सारेको छु। संस्थामा जति पनि सदस्य साथीहरू छन्, जति पनि अहिलेसम्म हातेमालो गरेर सहयोग गर्दै आउनु भएको छ र भोलिको दिनमा योभन्दा बढी सहयोगको अपेक्षा राख्दै मेरो कार्यकाललाई राम्रोभन्दा राम्रो ढङ्गबाट सञ्चालन गर्ने एउटा मौका प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्दै आजको हाम्रो यस कार्यक्रममा क्षति पाउन आउनु भएको छ, प्रमुख अतिथि हुनुहुन्छ, विशेष अतिथि हुनुहुन्छ, लगायत अन्य अतिथिहरू हुनुहुन्छ। उहाँलाई मेरो 2073 सालको मङ्गलमय शुभकामना दिँदै पुरानो सालले हामीलाई छेद विच्छेद बनाए पनि नयाँ सालको आगमनमा नयाँ बाङ्गाहरू पलाओस्, नयाँ सोचहरू पलाओस्, नयाँ काम गर्न सकौँ, जोस जाँगर आओस् र एकबद्ध एक ढिक्का भएर हामी अगाडि बढ्न सकौँ भन्ने कामनाका साथ आजको यस कार्यक्रमलाई सफलतापूर्वक सञ्चालन गरिदिनको लागि हाम्रा कार्य समितिका महासचिव दिलीप कुमार श्रेष्ठलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म बिदा हुन्छु। धन्यवाद।
सभाध्यक्ष महोदय, कार्यक्रम भइरहेको छ र यसै बीचमा हाम्रा यस 14औं वनभोज कार्यक्रमका संयोजक रामकुमार श्रेष्ठज्यूलाई शुभकामना सहित स्वागत मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम संयोजक रामकुमार श्रेष्ठज्यू।
धन्यवाद। विभिन्न पार्टीका नेतागणहरू, विभिन्न क्षेत्रमा योगदान पुर्याउनुहुने विशिष्ट व्यक्तित्वहरू, पदाधिकारी साथीहरू, शैलुङ्ग चालक समाजका संस्था प्राप्त गरिरहेको खण्डमा हामीले यस्ता कार्यक्रमहरू अझ परिष्कृत र परिमार्जित ढङ्गले हामी हाम्रा सदस्य साथीहरूको जुन एउटा उपस्थिति यहाँ हामीले देखेका छौँ, यो उपस्थिति हेर्दाखेरि हामीले अझ पनि केही गर्नुपर्छ भन्ने हामीमा भावना पैदा भइ नै रहन्छ र हामीमा कौतूहलता भइ नै रहन्छ र कुतकुती भइ नै रहन्छ। अब हामीले अरू त के भन्दाखेरि योभन्दा अगाडि जुन कार्यक्रमहरू हामीले निरन्तर गरिरहेका थियौँ, अझ हामीले यसलाई चाहिँ अहिले नगर्ने कि भन्ने पनि हामीले सोचेका पाएको हुनाले हामीले निरन्तर यसलाई गरिरहेका पनि टिपोट गरेका छौँ र फोन नम्बर पनि लिएका छौँ। हामीलाई यहाँभन्दा पछि ढङ्गले अगाडि बढ्नुपर्छ र सुझाव र सल्लाहको हामीले अपेक्षा गर्नुपर्छ भन्ने धारणा राख्दै र हामीले अझ यसलाई के गर्दा राम्रो हुन्छ भन्ने हामी कार्य समितिका साथीहरू पनि निरन्तर मिटिङ र निरन्तर हामीले कार्यक्रमहरू तय गर्दै हामी अगाडि बढ्ने चाहिँ हाम्रो योजना छ। तथा नववर्ष 2073 सालको शुभकामना आदान प्रदान कार्यक्रममा सम्पूर्ण अतिथिगणहरू, विशिष्ट व्यक्तित्वहरू र आदरणीय पाहुनाहरूलाई मेरो व्यक्तिगत तर्फबाट र समाजको तर्फबाट हार्दिक शुभकामना एवं स्वागत गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार।
कार्यक्रममा यो माइक लिएर भाषण गर्ने ठाउँ त होइन र यहाँहरूलाई लाग्दो हो यो शैलुङ्ग चालक समाज जहिले पनि भाषण गर्छ र रमाइलो गर्ने मौकै दिँदैन। यहाँलाई यो फिलिङ हुनैपर्छ, यहाँहरूमा प्रस्तुत गर्नु नै पर्ने हुन्छ। त्यसैले पनि यहाँहरूको छोटो समय हामीले लिनै पर्ने हुन्छ। भावनाहरू हामी जहिले पनि त्यसको खातिर पनि आज हामी यो तपाईँहरूको सामु केही हाम्रो भावनाहरू राख्न बाध्य छौँ। र शैलुङ्ग चालक समाजले एउटा समाज परिवर्तन, समाज यो संस्था भएको हुनाले हामी समाजलाई पनि परिवर्तन गर्छौँ र यो चालक भन्ने एउटा चालक पेसालाई पनि हामी परिवर्तन र परिमार्जित ढङ्गले अगाडि बढाउनुपर्छ भनेर लागेको संस्था भएको नाताले हामी यहाँलाई सल्लाह सुझाव र हाम्रो उद्देश्यका साथ हामी यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि जहिले पनि बढाउने गरेका छौँ। त्यसैले यहाँहरूले कुनै पनि झन्झट नमानिकन हाम्रो कार्यक्रम, राजनीतिक दलका कार्यक्रमहरू, ठुल्ठुला सांस्कृतिक कार्यक्रमहरूमा के उद्घोष गरेर आएको थियो भने हामी यो टुँडिखेलको प्राङ्गणमा हामी एउटा राष्ट्रिय लेभलको एउटा मन तयार गर्नेछौँ। यो यसै वर्षभित्र जसरी पनि हामी सम्पन्न गर्नेछौँ भनेर हामीले बाचा गरेका थियौँ। यो बाचा हामीले पुरा गर्नु छ। यसमा हाम्रो शैलुङ्ग चालक समाजको सदस्यहरूले त साथ सहयोग गर्नु नै हुनेछ र हाम्रा राष्ट्रिय लेभलका हाम्रा नेताजीहरू, हाम्रा विभिन्न क्षेत्रका समाजसेवीहरूले पनि हामीलाई यसमा साथ र सहयोग नगरेसम्म हामीले यो कार्यलाई सम्पादन गर्न नसक्ने भएको हुँदा यहाँहरूको साथ र सहयोगको हामीले अपेक्षा गरेका छौँ। यहाँहरूले सकेको हामीलाई सहयोग गर्न पनि म हार्दिक अपिल गर्न चाहन्छु।
भएको छ र यो कार्यक्रम गर्दै यहाँ ठुलो ठुल्ठुला नेताहरू, ठुल्ठुलो बुद्धिजीवीहरू सम्पूर्णलाई बोलाएर यहाँहरू अब हामी गफ मात्रै नभएर हामी काम पनि गर्न गइरहेका छौँ। हाम्रो वार्षिक कार्यक्रमहरू पनि हाम्रो क्यालेन्डरमा पर्ने कार्यक्रमहरू पनि अहिलेसम्म भइरहेको छ। त्यस्तै रक्तदान, देउसी भैलो कार्यक्रम र साधारण सभा त्यस्तै गरेर दसैँमा हुने शुभकामना आदान प्रदान मेलुङमा हामी गर्ने गरिरहेको यहाँहरूलाई थाहा नै छ। र त्यस्तै गरेर हामीले यसपालि हामीले डाँडाखर्क मेलुङ, समृद्ध डाँडाखर्क मेलुङ निर्माणको लागि पनि हामीले कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र त्यसको आवधिक योजनाहरू पनि हामीले बनाइसकेका छौँ। डाँडाखर्क र मेलुङ दुईटा गाविसमा यस्तो हाम्रो लगभग हाम्रो चाहिँ डाँडाखर्कमा 3600 हेक्टर जमिन र मेलुङमा 2100 हेक्टर जमिन रहेको ठाउँमा यो दक्षिण भेगमा अलि विकास कम भएको हो कि भन्ने सबैलाई यो महसुस भएको छ। यहाँहरूलाई जानकारी नै छ। त्यो पैसाले गर्दाखेरि यसपालि यो शैलुङ्ग चालक समाजले गरेको कार्यक्रम होस् या स्कुलले गरेको कार्यक्रम भन्दा सडक राम्रो हुँदै गएको छ। र अहिले हाम्रो क्षेत्रमा, हाम्रो भेगमा के को आवश्यक र टुँडिखेल थियो। हिजोको टुँडिखेल हेर्दाखेरि त्यो 100 मिटरको लामो दूरीमा र त्यसको चौडाइ 50 मिटर लामो दूरीमा थियो र अहिले त्यो टुँडिखेल अलिकति एउटाले काट्ने, अलिकति अर्कोले काट्ने गर्दा गर्दै त्यसको लम्बाइ चौडाइ अहिले चाहिँ